र नमस्कार, गोर्खा टुडे हेरिरहने जम्मै दर्शकहरूलाई म दीपक लिम्बू हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु। दर्शकबिन, म आज उपस्थित भएको छु डिब्रुगढ जिल्लाको दुलियाजान, जहाँ अखिल आसाम गोर्खा छात्र सङ्घले सोनाली जयन्ती आयोजन गरिरहेको दुलियाजान बिहुतलीको प्राङ्गणमा। हामी ग्राउन्ड जिरोबाट तपाईँहरूलाई रिपोर्ट देखाउन चेष्टा गर्दछौँ, जहाँ अखिल आसाम गोर्खा छात्र सङ्घले केन्द्रीय समितिले कस्तो खालको कस्तो प्रकारले उहाँहरूले आयोजन गर्नु गइरहेछ, यस ठाउँको हजुरहरूलाई हामी सोझो प्रसारणमा देखाउनु प्रयास गर्दछु। जहाँसम्म ग्राउन्ड जिरोको रिपोर्ट हो यो, अहिलेसम्मको प्रस्तुति भइरहेछ, हजुरहरूलाई देखाउन चेष्टा गर्दछु। यहाँ सायदै दोकान पसलहरू हुन्छ र उहाँ जुन चाहिँ पेन्डल तपाईँलाई देखाउनु छु, यहाँ पेन्डलै हुने होला सायद यस ठाउँमा। र ग्राउन्ड जिरोको रिपोर्ट हामी तपाईँहरूलाई देखाउन चेष्टा गर्दछु। अझै यता पसलको दोकानहरू पसलहरू राख्ने व्यवस्था गर्दैछन् होला सायद यसमा। र यस्तो खालको अहिलेसम्मको अखिल आसाम गोर्खा छात्र सङ्घले केन्द्र समितिद्वारा आयोजित सोनाली जयन्तीको विशेष उद्यापन विषय लिएर यस ठाउँमा आयोजन गर्नु रहेछ र तपाईँहरूलाई ग्राउन्ड जिरोको रिपोर्ट हामी देखाउनु कोसिस गर्दछौँ। र हालैमा हामीले आयोजक समितिको गोर्खा छात्र सङ्घको कर्मकर्ताहरूसित पनि हाम्रो बातचित भयो। इतिमध्ये उहाँको कुराकानी पनि हामीले रेकर्डिङ गर्नु सक्षम भयौँ। र जहाँसम्म हामीलाई प्रस्तुतिको विषय लिएर तपाईँहरूलाई जानकारी दिन चाहन्छु, अहिलेसम्मको जुन चाहिँ पेन्डलहरू अहिलेसम्म यस्तो खालको चहल पहल हजुरहरूले देख्नु पाइरहेछ, जुन ठाउँमा दुलियाजान बिहुतोलीको प्राङ्गणमा डिब्रुगढ जिल्लाको अखिल आसाम गोर्खा छात्र सङ्घले आयोजन गर्नु गएको सोनाली जयन्तीको जुन चाहिँ ग्राउन्ड जिरोको रिपोर्ट तपाईँहरूलाई म देखाउनु अलिकति प्रयास गरेँ। र हामीसित जुन चाहिँ उहाँसित वार्तालाप गरेकोहरू पनि छन्, त्यसहरू भिडियो पनि तपाईँहरूलाई हामी तपाईँहरूको माझमा राख्नेछु आउने दिनहरूमा यो भिडियोको पछि। र ग्राउन्ड जिरोको जति पनि वार्ताहरू हुन्छ हामी तपाईँहरूलाई हाम्रो यस गोर्खा टुडे 24x7 को माध्यमबाट तपाईँहरूलाई ग्राउन्ड जिरोको रिपोर्ट हामी तपाईँहरूलाई प्रस्तुत गर्दछौँ। आउने दिनहरूको जति पनि प्रस्तुति हुन्छ अखिल आसाम गोर्खा छात्र सङ्घले सोनाली जयन्तीको उद्यापन विषय लिएर हामी ग्राउन्ड जिरोको रिपोर्ट तपाईँहरूको माझमा हामी कस्तो खालको रहल चहल चलिरहेछ र उहाँहरूको कस्तो खालको प्रस्तुति छ हामी तपाईँहरूको माझमा आउने दिनहरूमा तपाईँहरूको माझमा भने फेरि वार्ता ल्याउनेछु। र आयोजक समितिको कर्मकर्ताहरूसित पनि हाम्रो बातचित भयो र उहाँको बाइटहरू पनि हामीले लिएको छौँ, उहाँकोहरू पनि भनाइ छ कस्तो खालको प्रस्तुति छ। र नेक्स्ट आउने जुन चाहिँ भिडियो हाम्रो च्यानलमा हाल्नेछौँ त्यस भिडियो तपाईँहरूले हेर्नु नबिर्सिनु होला। र जति समय हाम्रो यस भिडियोलाई हजुरहरूले माया गरिदिनुहोस्, लाइक सेयर फलो बटन दबाइदिएर हामीलाई उत्साह र प्रेरणा जगाउनुहोस्। धन्यवाद। जय आयाखम, जय गोर्खा।